दर्शकवृन्द नमस्कार। निर्वाचन विशेष ग्राउन्ड जेरोको यो विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म निमेश बन्जाडे। म यति बेला सप्तरीमा आइपुगेको छु। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा छु। यहाँको निर्वाचन क्षेत्रको कुरा गर्दा यहाँका उम्मेद्वारहरूका कारण यो निर्वाचन क्षेत्र चर्चामा छ। केही उम्मेद्वारहरूका कारण सिङ्गो सप्तरी जिल्ला नै चर्चामा छ। त्यो चर्चामा ल्याउने एकजना उम्मेद्वारसँग म कुराकानी गर्न गइरहेको छु। क्षेत्र नम्बर 2 को कुरा गर्दा रामकुमार यादव नेपाली कङ्ग्रेसबाट, मोहम्मद जियाउल रहमान नेकपा एमालेबाट, सूर्यनाथ प्रसाद यादव नेपाली कम्युनिस्ट पार्टी, रामजी यादव राष्ट्रिय प्रजातन्त्र पार्टी, अजय कुमार दास रामजी यादव राष्ट्रिय स्वतन्त्र पार्टी, अजय कुमार दास राष्ट्रिय प्रजातन्त्र पार्टी, उमेश कुमार यादव जनता समाजवादी पार्टी, चन्द्रकान्त राउत जनमत पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। यी उम्मेद्वारहरूमा मैले अन्तिममा नाम लिएको चन्द्रकान्त राउत अर्थात् सीके राउतसँग कुराकानी गर्न गइरहेको छु। म सीके राउतजीको यो जिल्लाको पार्टी कार्यालयभित्र यति बेला उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँको यो निर्वाचन दौडधुपले गर्दा पनि यो समय मैले यति बेला पाउन सफल भएको छु। उहाँको यो पार्टी कार्यालय हो र यस अगाडिको निर्वाचनमा सीके राउतजीले उपेन्द्र यादवजीलाई भारी मतान्तरले हराउनु भएको थियो। करिब 18,000 मतको अन्तरले हराउनु भएको थियो। त्यसपछिको निर्वाचन परिणामले कस्तो हङ्गामा ल्यायो, राष्ट्रिय राजनीतिमा पनि केही परिवर्तन आयो, उपराष्ट्रपति को बनेर जानुभयो, त्यो ठाउँमा गएर फेरि उपेन्द्र यादवजीले चुनाव जितेर आउनुभयो, यो सबैलाई थाहा छ। म सीके राउतजीलाई स्वागत गर्छु, सबैलाई स्वागत छ। धेरै मिनट कुरा गर्दिनँ म, 10-15 मिनट हो, हामी पनि ढिला भइसकेको छ। तपाईँहरू किन यसरी डाउन साइज भएको यति चाँडै?
हामी कहाँ डाउन साइज भएको छौँ, हामी त एकदम ग्रोइङमा छौँ। अहिलेको परिणामले त्यो देखाउनेछ। हामीले पहिलाभन्दा धेरै ठाउँमा उम्मेदवार उठाएका छौँ।
तर पनि चर्चा सीके राउतको मात्रै छ।
होइन, पहिलाभन्दा सशक्त उम्मेदवारहरू उठेका छन् र यसपालिको परिणामले पहिलाभन्दा धेरै राम्रो देखाउनेछ।
तपाईँहरू डाउन साइजमा वाइ किन के भनेर मैले किन भने सीके राउतको मात्र चर्चा छ, सीके राउतले जित्छन् कि हार्छन् भन्ने खुब चासो छ। अर्को चाहिँ यहाँनिर सीके राउतको अहिले यो चुनावमा जति हल्ला हुनु पर्थ्यो, जति वेभ आउनु पर्थ्यो, त्यो आउँदैन, अर्कै आइरहेछ। घन्टी भनेको छ, स्वतन्त्र भनेको छ, बालेन भनेको छ, मधेसमा बालम भनेको छ, रवि भनेको छ। यो के हो त फेरि?
होइन, यहाँ के भन्छ, सामाजिक सञ्जालको प्रयोग योभन्दा अगाडि त्यति धेरै भएको थिएन। अहिले लाइक्स बुस्टदेखि लिएर यो स्पोन्सर्ड कम्पनीहरू नै लागेका छन् यो निर्वाचन क्याम्पेन रन गर्नलाई। त्यो भएपछि त्यो देख्नु स्वाभाविक हो बाहिरबाट, होइन।
लगभग सबै उम्मेदवारका लागेका छन्।
तर यहाँ ग्राउन्डमा जानुभयो भने के पनि देख्दैन, त्यो मोबाइलसम्म सीमित हो।
म ग्राउन्डबाट आएको,
हेर्नुहोस्, होइन, ग्राउन्डमा कसले, म पनि ग्राउन्डबाट आएको, बिहान 7 बजे निस्केको हो,
म यो भन्दिनँ कि सबैजनाले घन्टी, सबैजना रुख, सबैजना सूर्य या अरू छाप त भन्न त मिल्दैन, तर त्यो वेबको कुरा गर्दा अलि वेब तपाईँहरूभन्दा एन्टी करेन्ट छ भन्न खोजेको।
होइन। यहाँ सप्तरीमा अरू ठाउँको मलाई थाहा भएन, मैले अहिले गाउँको सेनौर जिल्ला सप्तरीमा अब कुनै त्यस्तो वेब सेब केही पनि छैन। यहाँको जनताले चाहिँ एकदम राम्ररी बुझिसकेर खास गरी जुन हाइप क्रिएट गरिएको थियो नि, त्यो हाइप चाहिँ धेरै गइसक्यो, धेरै होइन, त्यो यहाँबाट बिलाइ नै सक्यो, होइन।
त्यसो भए जित्नुहुन्छ अहिले?
एकदम ठुलो मतान्तरले जित्छु, पहिलाको भन्दा धेरै मतान्तरले जित्छु।
किन जिताउनु पर्ने तपाईँलाई? के चमत्कार गर्नुभयो?
हामीले धेरै चमत्कार गरेका छौँ। जुन चमत्कार योभन्दा अगाडि सप्तरीमा कहिले पनि भएको थिएन, त्यो चमत्कारहरू हामीले गरेका छौँ।
के गर्नुभयो?
यही तपाईँको साइनबोर्ड पनि राखिएको छ। हामीले यत्रो छोटो समयमा 2.5 वर्षको अवधिमा 800 भन्दा बढी विकासका योजना ल्यायौँ र त्यो योजना पनि कस्तो हो भन्दाखेरि हामीले माथिबाट थोप्रेको होइन, जनताबाटै दलान दलिल कार्यक्रम गरेर मागेर लिएको योजना थियो र त्यो 800 भन्दा बढी योजनाहरू जसमा धेरै आधा जति कार्यान्वयनका चरणमा छन् ल्यायौँ। योभन्दा अगाडि सप्तरी विकासको हिसाबले धेरै पिछडिएको जिल्लामा गरिन्थ्यो, त्यहाँ हामीले 6 अरबभन्दा बढीको बजेट ल्याएका छौँ। र मैले भने नि, यतिसम्म विकासमा पिछडिएको थियो कि भर्खर एउटा पूर्व प्रधानमन्त्रीज्यूले हामीलाई लक्षित गरेर होइन गोबरको संस्कृति भनिदिनु हो। तर सप्तरीमा नेपालमै सायद अरू ठाउँमा कतै पनि स्पेस सेन्टर तपाईँको बनेको छैन होला। तपाईँ भोलि बिहान जानु होला यहाँ बिरौलनिर स्पेस सेन्टरको भौतिक भवन बनिसकेको छ। यसपालि हामीले थप बजेट त्यसमा राखेका छौँ ताकि मोनिटरिङ सिस्टम त्यहाँ बनाउन सकियोस्। त्यसकै छेउमा तपाईँले पाउनुहुन्छ इन्क्युबेसन सेन्टर, जहाँ चाहिँ स्टार्टअप बिजनेसहरूले चाहिँ काम गर्न सकुन्। सप्तरी त विकासमा त्यसरी आधुनिकतातर्फ, स्पेस एजतर्फ, एआईतर्फ फड्को मार्दैछ। हामीले भर्खर यो योजना ल्यायो, तपाईँले रेडबुकमा चेक गर्न सक्नुहुन्छ, school of AI and robotics.
सप्तरीमा निर्माण गर्दैछौँ होइन।
मान्छेले खान पाएका छैनन्, भोकै छन्, गरिबी छ, लैङ्गिक विभेद चरम छ यहाँ तपाईँहरूको क्षेत्रमा।
त्यो हेर्नुहोस्, भारतमा पनि पहिला उनीहरूले बनाउनु लाग्दाखेरि न, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, त्यही भन्ने गर्थे, त्यो लजिक पहिला पनि दिइन्थ्यो। त्यो एकातिरको पाटो छ। त्यसको लागि जसले शासन सत्तामा यत्रो वर्षदेखि चलाइराखेको थिए तिनीहरूको षड्यन्त्र हो, तिनीहरूको निष्फलता हो। हामी त बल्ल सफलतातर्फ लाग्दैछौँ नि त,
पहिला मान्छेले खाना पाउने गरौँ न, रोजगारी पाउन, मान्छेले रोजगारी पाउन, आफ्ना केटाकेटीलाई राम्रो स्कुलमा पढाउन।
त्यो पनि हामीले गर्दैछौँ। त्यसको लागि पनि भोलि हेर्नुहोस्, त्यसको लागि पनि भोलि जानुहोला। हामीले रोजगारी केन्द्रहरू बनाएका छौँ, धेरैवटा बनिसकेको छ, 15वटा जति बन्ने क्रममा छ हाम्रो।
ए 15 लाख युवाले रोजगार पाएर अहिले
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, बिस्तारै सुन्नुहोस्, बिस्तारै सुन्नुहोस्। 4 लाख भोट दिएर 15 लाखको रोजगारी पाउँछ मान्छेले। 165वटा सिटमा एउटा सिट जितेर 15 लाख रोजगारी पाउँछ मान्छेले।
त्यस्तो आश्वासन किन दिने त नि?
तर होइन, सुन्नुहोस् न, हामीले त बहुमत मागेका हो नि त। हामीले कहाँ भनेको एउटा सिट जितेपछि अनि 10 लाख रोजगारी दिनु भनेर कहाँ भनेको छौँ र? त्यो बुझ्नु पऱ्यो होइन।
बहुमत पाउनलाई उम्मेदवारी पनि त उठाउनु पर्यो नि।
तैपनि भनौँ हामीले कि एउटा मात्रै सिट जित्दाखेरि पनि सप्तरी 2 मा गएर हेर्नु होला, त्यहाँ रोजगारी केन्द्रहरू बनेको छ, महिला रोजगार केन्द्रहरू, जसमा चाहिँ अब चाहिँ दर्जन सैकडौँ महिलाहरूले एउटा रोजगारी केन्द्रमा रोजगारी पाउनेछ। त्यस्तै हामीले अन्य योजनाहरू पनि ल्यायौँ, जस्तै महिला कृषि स्वयंसेविका कार्यक्रम ल्यायौँ, जसमध्ये झन्डै 1400 महिलाहरूलाई रोजगारी प्राप्त भएको छ। स्वयंसेवक शिक्षकको अवधारणा ल्यायौँ ताकि विद्यालयहरूमा जुन शिक्षकको अभाव थियो त्यसलाई पूर्ति गर्न सकोस् र रोजगारी पनि सिर्जना होस्। त्यस्तै अन्य पनि रोजगारीका कार्यक्रमहरू सिर्जना गर्दैछौँ, गरेका पनि छौँ। लाखौँमा नभए पनि हजारौँमा चाहिँ रोजगारी पक्कै पनि सिर्जना भएको छ र हामीले यदि निरन्तरता पाएको भए लाखौँमा पनि जान्थ्यो, नजाने चाहिँ होइन। त्यति आत्मविश्वास हामीसँग चाहिँ छ।
तर तपाईँका यी योजनाहरूलाई नपत्याएर, सीके राउतजीलाई नपत्याएर तपाईँका सहयात्रीहरू, तपाईँका सबैभन्दा नजिकका हितैषीहरूले तपाईँलाई छोडेर तपाईँकै विरुद्धमा किन चुनाव लडिरहेका छन् त?
उहाँहरूले कतै भन्नुभएको छ योजनाले नपत्याएको भनेर। उहाँहरू हेर्नुहोस्, होइन, उहाँहरूले आफ्नो अवसरको खोजीमा जानु, त्यसलाई हामीले अन्यथा पनि लिएका छैनौँ।
तपाईँले नपत्याए?
सबैले पार्टी छोड्ने जोइन गर्ने स्वतन्त्रता हुन्छ र हामीले त्यही भएर उहाँहरूले शुभकामना दिन्छौँ। हाम्रो पार्टीको एजेन्डा के हो, हाम्रो भिजन के हो, हाम्रो रोडम्याप के हो, त्यो सबैले पारदर्शी रूपले थाहा नै छ। त्यसमा चाहिँ सहमत हुनेहरू आउँछन्, त्यसमा सहमत नहुनेहरू जान्छन्। त्यसलाई हामीले अन्यथा रूपमा लिनै हुँदैन खासमा। त्यही भएर उहाँहरूले शुभकामना छ, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। हाम्रो पार्टी एजेन्डा अनुसार चल्छ, भिजन अनुसार चल्छ, जनताको लागि काम गर्छ र अगाडि बढिराखेको छ। त्यसमा केही फरक परेको छ?
असहमत हुनेलाई तपाईँले शुभकामना दिइरहँदा असहमत हुनेको सङ्ख्या बढ्यो किन जनमतमा? यो चिन्ताको कुरा भयो।
कहाँ बढेको छ? कहाँ बढेको छ?
पार्टी किन साँगुरो भयो? किन पार्टी सानो भयो?
पार्टी साँगुरो भएको छ, पार्टी बढेको छ।
किन मान्छेले छोड्दै हिँडे?
पहिला हाम्रो मुस्किलले 52वटा उम्मेदवार उठेको थियो, अहिले बढी उठेको छ त्योभन्दा। कसरी पार्टी सानो भयो? र मतदान होइन, भएन भएन।
उम्मेदवार उठ्दैमा पार्टी ठुलो हुन्छ? सङ्गठनको कुरा हुँदैन, सदस्यताको कुरा हुँदैन, कार्यकर्ताको कुरा हुँदैन।
सङ्गठन सुन्नुहोस् न, सङ्गठन बढेपछि नै धेरै उम्मेदवार उठेको धेरै ठाउँमा, होइन होइन कि हाम्रो सदस्यता सङ्ख्या घटेको छ?
एउटा लजिक भन्न पाइयो, लजिक दिन पाइयो।
छैन नि। हाम्रो सदस्यता सङ्ख्या त झन् 4-5 लाख सदस्यता थपिएको छ त। त्यो भएको हुनाले हाम्रो सङ्गठन एकदम विस्तार भइरहेको र त्यो परिणामले पनि देखाउँछ। जनमत पार्टी धेरै राम्रो, पहिलाभन्दा धेरै राम्रो परिणाम लिएर यसपालि आउनेछ।
मधेस आन्दोलनमा मधेसवादी दलहरूको जुन भूमिका र चाम थियो, यसअगाडि उपेन्द्र यादवजीहरूको थियो, त्यसको स्पेसमा तपाईँहरू आउनुभयो, त्यो स्पेसलाई तपाईँले सीके राउतले लिनुभयो। ठुलो विश्वास थियो कि यहाँ त्यो खालको ग्रो किन भएन भने हो कि मैले ओभरअल सिङ्गो मधेसमा, नेसन वाइडको कुरा त बाँकी नै छ।
होइन, हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि, होइन होइन,
तपाईँ ठुलो हुनुपर्ने होइन, अहिले सबैभन्दा ठुलो हुनुपर्ने होइन। सीके राउतप्रतिको जनताको आकर्षण अघिल्लो निर्वाचनमा कति थियो?
तपाईँ म भन्छु, हेर्नुहोस्, पहिला के मधेसवादी वा मधेस केन्द्रित दल भन्नुहोस् वा क्षेत्रीय दल भन्नुहोस् वा सीमान्तकृत दल भन्दा पनि भयो, भन्दा यिनीहरूको आफ्नै बाध्यता हुन्छ। बाध्यता के हुन्छ थाहा छ तपाईँलाई? भले हामी कहाँ प्रदेशको सरकार होस्, मुख्यमन्त्री होस्, तर यहाँको सिडिओएसपीले टेर्दैन, एउटा हवलदारले पनि टेर्दैन। र यहाँ मधेसको पुरा सामाजिक संरचना कसले कन्ट्रोल गर्छ थाहा छ? सिडिओएसपीले गर्छ। एउटा झगडा पनि भयो भने आज मात्र के हो, हाम्रै कार्यकर्ताले सिडिओएसपीले समात्न लगाइदियो। तपाईँ आज मात्रै हटियामा जानुहोस्, यहाँ जानुहोस्, अहिले अरू सबै पार्टीको पर्चा झन्डा टाँसेको भेट्नुहुन्छ, हाम्रो चाहिँ च्यातिएको भेट्नुहुन्छ वा त खोलिएको भेट्नुहुन्छ या त पुरै काटेको भेट्नुहुन्छ।
तपाईँले त सुरुतिरै पनि स्पष्टीकरण मागेको थियो के आयोगले, होइन?
होइन, सुन्नुहोस् न, अनि त्यो सिडिओएसपीले जनमत पार्टीको मात्रै किन पर्चा काट्न लगायो? अरू पार्टीको चाहिँ टाँस्न पाउने अनि जनमत पार्टीको टाँस्न नपाउने? भर्खरै मेरो एउटा कार्यकर्ताले त्यहाँ प्रहरीले एसपीले रिपोर्ट गर्यो कि यहाँ चाहिँ माछा मासुको भोज भतेर यो खुल्ला चोरमा गर्दैछ र हो हल्ला गर्दैछ, दङ्गा फसादै गर्दैछ, तपाईँहरू दुईजना मान्छेलाई पठाइदिनुहोस् भन्दाखेरि उल्टा सिडिओएसपीले हामी चाहिँ केही गर्दैनौँ भनेर जवाब दिन्छ। त्यही कुरा फेरि जनमत पार्टीले गरेको भए अहिलेसम्म खोरमा थुनिसकेको हुन्थ्यो।
त्यो चाहिँ कारण के हो? तपाईँप्रति निशाना साध्नुको कारण के?
किनभने हामी चाहिँ शोषित वर्गमा पर्छौँ, दमित वर्गमा पर्छौँ। यो शासन सत्ता हाम्रो होइन।
जनमत पार्टी
उनीहरूलाई निर्देशनै के हुन्छ भन्दाखेरि त्यो पहाडी वर्गको पार्टी भयो भने उसको निर्देशन मान्नुहोस्, यिनीहरूले भनेको कुरा चाहिँ नमान्ने, यिनीहरूलाई जबरजस्ती दमन गर्ने, शोषण गर्ने।
सर, यो सेन्टिमेन्टमा भोट माग्न खोज्या त होइन नि।
होइन होइन, अहिले हेर्नु, तपाईँ गएर निगरानी गर्नुहोस् न, तपाईँले भेट्नु होला, अरू पार्टीको झन्डा छँदैछ, ब्यानर छँदैछ, हाम्रो पार्टीको झन्डा ब्यानर चाहिँ
अरू मधेसवादी दललाई पनि केही हुँदैन, सीके राउतको दललाई मात्रै अप्ठ्यारो पर्छ।
त्यही किन भइरहेको छ हेर्नुहोस् न। अहिले तपाईँ गाउँमा पनि गएर हेर्नुहोस्, त्यस्तो भएको छ। फेरि हाम्रो नटाँसेको होइन, टाँसेको भेट्नुहुन्छ, च्यातिएको भेट्नुहुन्छ, काटिएको भेट्नुहुन्छ।
किन होला त? किन होला?
प्रहरी प्रशासनले कुनै एउटा पार्टी विशेषलाई बढावा दिँदैछ।
तपाईँ लक्षित किन? तपाईँ लक्षित किन?
किन हामी चुनौती गर्छौँ नि, हामी त भन्छौँ सिडिओएसपी खारेज हुनुपर्छ, हामी भन्छौँ कि प्रदेश मातहत राख्नुपर्छ। त्यही कारणले हामी भन्छौँ प्रदेशको स्वायत्तता हुनुपर्छ, जनतामा अधिकार हुनुपर्छ, त्यो राजा महाराजावाला शासन चाहिँदैन। काठमाडौँबाट नियुक्त भएको सिडिओएसपीले यहाँ दमन शोषण गर्न पाइँदैन। त्यो आवाज उठाउने भनेको जनमत पार्टीले हो। त्यही भएर उनीहरू चाहिँ हामीलाई लक्षित गरेर हामी विरुद्ध षड्यन्त्र गर्दै आएको छ।
प्रहरीले कसलाई बढुवा दिन खोज्दैछ अहिले?
अब त्यही हावादारी पार्टीहरू जुन आएका छन् नि, तिनीहरूलाई त्यसकै गृहमन्त्री छ, तपाईँलाई थाहै छ होइन, बढावा दिइराखेको छ अनावश्यक।
रासोपालाई। सरकार लागिरहेछ रासोपालाई जिताउन।
उसको राष्ट्रपाल लागिरहेको छैन, सरकारी गाडी, प्रहरीको गाडी प्रयोग भएर प्रचार प्रसारमा प्रयोग भइराखेको हुन्छ।
रासोपाका उम्मेदवारले सरकारी गाडी प्रयोग गर्छन्?
छैन, भिडियो आएको छैन, मजाले आएको छ, सार्वजनिक रूपमा आएको छ त होइन।
कुन चाहिँ उम्मेदवारले प्रयोग गर्यो भनिदिनुहोस् त? कुन
त्यो भएको हुनाले यहाँ चाहिँ एक पार्टीलाई चाहिँ पक्ष पोषण गर्ने खालको नीति सिडिओएसपीले लिएको छ र त्यो भएको कुरा चाहिँ यो गम्भीर गम्भीर कुरा के भन्नु, जताततै छ्यापछ्याप्ती भइराखेको कुरा हो,
चाहिँ उम्मेदवारले गाडी प्रयोग गरेका छन्? यो गम्भीर कुरा हो, यो गम्भीर कुरा हो, सिरियस कुरा हो, हामी उठाउँछौँ। यो सप्तरीका रासोपाका उम्मेदवारहरूले सरकारी गाडी प्रयोग गरेर भोट माग्न हिँड्छन्?
हिँडेको हामीले देखेका थियौँ होइन।
अहिले चाहिँ हिँड्न छोडे?
अब अहिले त आवाज उठाएपछि त बन्द गरेका होला होइन, तर त्यही पनि अब पक्ष लिन त छोड्दैनन्। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यो भएको हुनाले हामीले जुन रूपमा ग्रह हुनु पर्थ्यो त्यसको खिलाफमा राज्य संयन्त्र नै यसरी दमन गर्न ओर्लिएपछि हाम्रो ग्रह हुन नसकेको होइन।
ओके, एउटा कारण।
अहिले नै म तपाईँलाई भन्छु, हाम्रा जुन बुथ लेभलका कार्यकर्ताहरू थिए नि, तिनीहरूमाथि यही निर्वाचनको दौरानमा मुद्दाहरू दर्ता गरिँदैछ। 10 दिन पर्खिँदा पनि हुन्थ्यो नि त। यदि 2 वर्ष 5 वर्ष पुरानो मुद्दा हो भने 10 दिन पर्खिँदा त हुन्थ्यो नि। अहिले चाहिँ लक्षित गरेर त्यो पुराना मुद्दाहरू होस् कि झुटा मुद्दाहरू होस् कि पल्टो हुँदै पक्राउ गर्दै दमन गर्दै यो पार्टीमा छोड, फलानु पार्टीमा जाऊ, नभए चाहिँ पक्राउ गरेर हालिदिएको थियो। एउटा हाम्रो अस्ति नै भर्खर पनि समाज विदेशबाट आएको 2 दिन भएको थिएन।
यसको कारण चाहिँ तपाईँ बेला बेलामा म्याउ गरेको कारण त होइन नि।
सिके राउत मियो होइन, सिके राउतले
स्वतन्त्र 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 मधेस भनेर फ्याट्ट बेला बेला त्यो एजेन्डा फालेर डराएको त होइन नि सरकार।
बाघ जस्तो गर्जिने मान्छे हो, बुझ्नु भएन? त्यो गर्जेर डराएको हो नि सरकार त, त्यो भएर हो, बुझ्नु भएन? त्यो भएको हुनाले हामीले जुन रूपमा ग्रह हुनुपर्ने थियो त्यसको खिलाफमा राज्य सत्ता प्रयोग भयो, त्यति मात्रै यसलाई राखौँ न, हामी ग्रह हुन सकेनौँ।
ओके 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 ओके। अर्को त्यसो हो भने चाहिँ कि सीके राउतले राजनीति गर्न जानेन, पार्टी चलाउन जानेन, ढङ्ग पुगेन।
होइन, एकदम हामीले त यति पार्टी चलाउन जान्यो कि पहिलो पटकमै राष्ट्रिय पार्टी बनाइदियो त, र 13वटा सिट मात्रै हुँदाखेरि पनि हामीले मुख्यमन्त्री लिएर देखाइदियो त। सीके राउतले त्यसरी पार्टी चलाउन जानेको छ त, जहाँ 54वटा सिट चाहिन्थ्यो मुख्यमन्त्री बनाउनलाई, 13वटा सिटले हामीले मुख्यमन्त्री बनाउँदाखेरि त्यो स्किल होइन।
अब तपाईँहरूले चुनाव जित्नुभयो, सबै ठाउँमा त उम्मेदवारी पुगेको छैन, धेरै सिट ल्याउनु भयो भने तपाईँहरूको सरकारमा प्रभाव पर्ने अवस्था आयो भने तपाईँहरूले चाहेको राजनीतिक व्यवस्था कस्तो हो, राजनीतिक एजेन्डा के हो, एकपल्ट सुनौ न।
हेर्नु, सिट सङ्ख्या सानो ठुलो होला, समर्थन सानो ठुलो होला, तर विचार सबभन्दा ठुलो हो। र वैचारिक हिसाबले हेर्नुभयो भने मलाई गर्व पनि लाग्छ र म दावा साथ पनि भन्छु, जनमत पार्टीसँग जुन विचारधारा छ त्यो अन्य कुनै पार्टीसँग अहिले छैन। यो देशको लागि, निकासको लागि जुन कुरा आवश्यक थियो नि, यो ल म भन्नु, जस्तै जेनजी आन्दोलन किन भयो, होइन, के माग थियो, ठिक छ, भएन।
के फरक, के फरक? अब जाउँ टु the point जाउँ। 1 2 3 4। सुशासन चाहियो, मैले भनिदिन्छु सुशासन, भ्रष्टाचार, सोसल मिडियामा ब्यान्ड, अन्त्य, तिनवटा मात्रै।
अनि स्थायित्व पनि थियो सबभन्दा पहिला, सरकार फेरि होइन, सबभन्दा मुख्य कारण नै त्यही थियो होइन।
पछि थपिँदै गए, पछि ती थपिँदै गए तिनी। न त तपाईँलाई थाहा छ नि, तपाईँ बौद्धिक नेता।
त्यो भएको हुनाले तर त्यो हुनुभन्दा 1.5 वर्ष अगाडि नै हामी भन्यौँ कि देशमा दुर्घटना हुन सक्छ, हामीले अब निकास दिनुपर्छ। जसै 6-6 महिनामा प्रधानमन्त्री फेरेर हुँदैन, त्यसको निकासको लागि के राजनीतिक सिद्धान्त चाहियो भन्दाखेरि नौलो गणतन्त्र चाहियो।
ओके ओके, प्रचण्डज्यूहरूले पनि भन्नुभयो बङ्गलादेश बन्छ भनेर।
नौलो गणतन्त्रको अवधारणामा के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख र मुख्यमन्त्री, आर्थिक नीतिको रूपमा सामाजिक लोकतन्त्र, ताकि उद्योग धन्दा खोल्न सकोस्, हरेक कुरा चाहिँ त्यो राज्यले नै हात हाल्ने कुरा हुँदैन, उद्योग धन्दा निजी क्षेत्रले खोलोस् ताकि रोजगारी सिर्जना होस्, होइन। मन्त्रीहरूमा धेरै चाहिँ विवाद हुन्थ्यो अनि हामीले भन्यो होइन यो सांसदहरू मन्त्री हुनु भएन ताकि त्यो विवादै नहोस्। र राजनीतिक नियुक्तिमा धेरै विवाद हुन्थ्यो र काम पनि गर्न सकेको थिएन। अनि हामीले भन्यौँ संवैधानिक निकायका प्रमुखहरू अख्तियार भए, महालेखा परीक्षक भए, यिनीहरू पनि निर्वाचित भएर आउनु पर्दछ। यहाँसम्म कि अमेरिकामा हुन्छ नि अडिटर जेनरलको निर्वाचन हुन्छ त्यहाँ, त्यस्तै अब त्यो मिलाउन सकिन्छ, त्यो प्राविधिक कुरा हो होइन।
जनताले निर्वाचन गर्ने सांसदलाई जस्तै सँगै गर्ने, संसदीय चुनाव सँगै गर्ने कि छुट्टै गर्ने, एउटा मेथड निकाल्ने। ओके ओके
त्यसरी गर्ने भनेर हामीले एउटा समस्त अवधारणा त्यसलाई नौलो गणतन्त्र भन्यौँ र त्यसलाई हामीले काठमाडौँमा आमसभा राखेर घोषणा पनि गर्यौँ।
ओके,
र जेनजी आन्दोलन पछि भयो, पछि हुँदा त ती सारा मागहरू जेनजीहरूले पनि उठाए वा त्यो राजनीतिक आन्दोलनले उठाए होइन।
थपिँदै थपिँदै गए।
भनेपछि त त्यो अहिलेको देशको जुन परिस्थिति त्यसबाट निकास दिने राजनीतिक सिद्धान्त कुन अरू पार्टीसँग छ भन्दाखेरि त्यो जनमत पार्टीसँग मात्रै छ त।
तर पनि तपाईँलाई सीके राउत आओ देश बचाऊ, सीके राउत आओ प्रधानमन्त्री बन भनेनन् क्या र जेनजीले? बालेनलाई बोलाए, हर्क साम्पाङलाई बोलाए,
अब त्यो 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 देशको दुर्भाग्य हो नि, त्यो देशको दुर्भाग्य हो कि यहाँ चाहिँ अब जडियालाई बोलाउँछ, ड्रगिस्टलाई बोलाउँछ, गाली गर्ने मान्छेलाई बोलाउनु त त्यो त यो देशको राजनीतिक चेतनाको स्तर हो त। त्यो मैले के भन्ने होइन, मैले के भन्ने, सामाजिक कार्यक्रममा जाँड खाएर भत्ताभुङ्ग पार्ने मान्छे के हो, के भनिन्छ त्यसलाई चाहिँ हाम्रो भाषामा?
उनीहरू जड्या जड्या भए, दुर्व्यसनी भए
यो त नेपालको राजनीतिक चेतना लज्जास्पद अवस्थामा पुगेको हो दुर्भाग्यले समाजको।
समाजको, नेपाली जनताको।
नभए त एउटा राजनीतिक जिम्मेवार पूर्ण मान्छेलाई पो चयन गर्ने हो त। जसले गाली गरिरहेको छ, होल्ला मचाएको छ, सिंहदरबारमा आगो लगाएको छ, या प्रदेश कार्यालयमा आगो लगाएको छ, निजी घरमा आगो लगाएको छ, होटलमा आगो लगाएको छ, उद्योग धन्दामा आगो लगाएको छ, अनि हो हो गर्ने त्यसैले गर्ने। हामीले एउटा ढुङ्गा हाल्दा पनि, हामीले ढुङ्गा मात्रै होइन, हामीले यसरी फ्री डक्टर सिकेर भनेर कसैले पोस्टर बोक्दाखेरि पनि हामीमाथि जन्मकृत माहौल छ।
यो आगो लगाउने को हो? उनीहरू हो?
आफै भन्दैछ त, भिडियो नै छ त, दुनियाँमा भिडियो छैन, स्ट्याटस आएको छैन, भिडियो छैन होइन।
कसले लगायो? यो रासपाका मान्छे बालेनजीहरू हर्कजीहरूले लगाए आगो।
तिनीहरूले लगाए, जसले सबैलाई थाहा छ, सबैलाई थाहा छ त्यो कुरा होइन। त्यो मैले भन्नै पर्दैन नि
अनि तपाईँले तपाईँ जसलाई जड्या भन्नुभयो, जसलाई ड्रगिस्ट भन्नुभयो, तिनीहरूले जलाएको त होइन नि।
होइन। त्यो त्यतातिर अब त्यसमा नजाउँ, त्यसमा नामै लियो।
सङ्घीयता सम्बन्धी निर्वाचनको बेला भएको हुनाले यो तपाईँलाई क्लियर पार्ने मौका पनि हो नि त जनताले हेर्दाखेरि। सङ्घीयता सम्बन्धीको धारणा,
हामी जहिले पनि संहिता पक्षधर हौँ, गणतन्त्रका पक्षधर हौँ र त्यही भएर पनि हामी भन्दैछौँ। अरू चाहिँ एकदम रङ फेर्दै गर्छन् भोट लिनको लागि, तर हामी जहिले पनि भन्छौँ संहिता झन् प्रबल पारौँ र जनमत पार्टी नै त्यो पार्टी जसले भन्यो संहिता मात्रै होइन, हामीले अधिकारसहितको संहिता चाहियो, स्वायत्तता चाहियो। यो चाहिँ अब संहिता दिने तर सचिव चाहिँ सिंहदरबारबाट तोकेर पठाउने, जसले तलब पनि खुवाउन सक्दैन, त्यो चाहिएन। सिडिएसपी चाहिँ माथिबाट पठाइदिने अनि त्यसले चाहिँ मुख्यमन्त्री समेतलाई नटेर्ने बलियो प्रदेश चाहियो, पहिचानसहितको प्रदेश चाहियो।
बलियो प्रदेश चाहियो, बलियो प्रदेश चाहियो।
आर्थिक नीति हाम्रो आफ्नो हुनु पर्यो। यो होइन कि एउटा परिपत्र काटिदियो अनि यहाँ चाहिँ तलब पनि खुवाउन सकिएको छ, त्यस्तो संहिता चाहिँदैन।
ओके ओके,
त्यो भएको हुनाले हामीले एकदम बलियो स्वायत्तता, पूर्ण स्वायत्ततासहितको संहिता चाहिन्छ। त्यसको लागि जनमत पार्टी लड्दै आएको छ, पहिचान चाहिन्छ हामीलाई।
अन्त्यमा एउटा प्रश्नको उत्तर तपाईँसँग सबैले खोज्छन्, स्वतन्त्र मधेस भन्ने शब्द त अब तपाईँको डिक्सनेरीबाट त डिलिटै हो नि,
होइन, डिलिट त कुनै कुरा हुँदैन। हेर्नु, ब्रह्माण्डमा सबै कुरा यथावस्थामा रहन्छ, आवश्यकता अनुसार प्रयोग हुने। हेर्नुहोस्
त्यही भएर बेला बेला त्यो उही पनि निकाल्नुहुन्छ होइन?
होइन, त्यो अब राज्यले गर्ने दुर्व्यवहार, यस्तो दुर्व्यवहार गर्यो भने जे पनि हुनसक्छ नि त। राज्यले अहिले जुन गर्दैछ पुरा म्यानिपुलेटेड किसिमको इलेक्सन गराउने, अनि हामी चाहिँ जहिले पनि सहेर बस्ने हो र उसलाई के लाग्छ, उसले जे जे त्यहाँबाट सिंहदरबारमा बसेर जे जे गर्छ अनि हामी चाहिँ हेरेर बस्छौँ र ठुलो ठुलो मधेसको जनसङ्ख्या 54%
सिंहदरबारमा तपाईँहरू जानु पर्यो, तपाईँले चलाउनु पर्यो नि त त्यहाँ गएर। अब
उनीहरूले बुझ्न सकेका छैन। मधेसको जनसङ्ख्या 54, त्यहाँ जानै पर्दैन, त्यहाँ किन हामी त अब यहीँबाट पनि चलाउँछौँ। यदि यस्तै रह्यो भने हामी यहीँबाट पनि चलाउँछौँ। अब हेर्दै जानुहोस् न,
ए मधेसबाटै चलाउनु त सिँगै देश
त्यो भएको हुनाले चलाउँछौँ। अब त्यो उनीहरूले प्रहरी पनि प्रदेशलाई नदिएपछि हामी 30,000 जनजीले प्रहरीमा भर्ना गर्ने अभियानै ल्याइसक्यो त।
भनेको सिंहदरबार यता सार्ने।
सार्ने अब सिंहदरबार उनीहरूको सिंहदरबार होस्, हाम्रो त आफ्नै दरबार हुन्छ नि। हाम्रो केही सभ्यता धेरै पुरानो हो त। त्यति बेला त उनीहरू केही पनि, त्यति बेला हामीसँग जनक दरबार थियो, कपिलवस्तुको दरबार थियो, धेरै कुरा थियो त्यहाँ।
हस्, धन्यवाद, सकाएँ, शुभकामना छ तपाईँलाई।
ल धन्यवाद, धन्यवाद।
हस्।